साथीहरू, हामीले इपिएस र पी रेसियो हामीले तपाईहरूलाई बुझायौँ, भन्यौँ र देखायौँ। अब हामी नेटवर्थको बारेमा तपाईहरूलाई जोड्नेछौँ र नेटवर्थको बारेमा तपाईँहरूले बुझिसकेपछि कम्पनीको फिनान्सियल हेल्थहरू पनि बुझ्न सक्नुहुन्छ र तपाईँले आफै निर्णय गर्न सक्नुहुन्छ। यदि तपाईँ क्वालिटी स्टक किन्दै हुनुहुन्छ भने उच्च पी लिने या तल्लो लिने, नकारात्मक लिने या सकारात्मक लिने, के नकारात्मक इपिएस खराबै हुन्छ त या सकारात्मक पिएस राम्रै त हुन्छ? हामीले आफ्नो कार्यकालमा देखेका छौँ, ठुला ठुला ब्लुचिप कम्पनीहरू पनि फेल भएका छन् र धेरै धेरै नकारात्मक इपिएस भएका कम्पनीहरू पनि उच्च मुनाफाको साथमा बाहिर निस्केका छन्। त्यसैले हामीले रोज्दा अलिकति समय अझ दिनुपर्ने हुन्छ। एउटै इन्डिकेटर्सहरूलाई त्यसलाई मात्रै विचार, त्यो त तपाईँले तात्कालीन तुरुन्तै निर्णय गर्दाखेरि झट्ट हेर्ने कुरा हो, तर त्यसको अलिकति डेप्थमा चार पाँचवटा कुरा त्यसको कम्पोनेन्टलाई हेर्नुपर्ने हुन्छ र त्यसको स्कोप हेरिकन निर्धारण गर्नुपर्छ। कुनै पनि कम्पनीको फिनान्सियल हेल्थ हेर्नु पर्यो भने, कति सबल छ भन्नु पर्यो भने हामीले नेटवर्थ हेर्छौँ। अब नेटवर्थलाई हामीले बुझ्दा समग्रमा के बुझ्नु पर्यो भन्दा टोटल एसेट माइनस लायबिलिटी। हुन त तपाईँले यसमा कन्फ्युजन हुने कुराहरू छ। कन्फ्युजन के हुन छ? कम्पनीको सम्पत्ति भनेको कर्जा हो, कम्पनीको सम्पत्ति भनेको टेबल हो, कुर्सी हो, सबै चिज हो। त यसमा तपाईँहरूले यसरी कन्फ्युज नहुनुहोला। तपाईँहरूले के बुझ्नुहोला, एसेट भन्नाले एक किसिमले तपाईँ स्वयं आफैलाई बिचमा राखेर तपाईँको पुँजी, कम्पनीको पुँजीलाई मान्नुहोला र त्यसमा त्यसको सेयरको प्रिमियमहरूलाई मान्नुहोला र त्यो कम्पनीको रिजर्भलाई मान्नुभयो भने कम्पनीको सम्पत्ति हामीले यति मात्रै बुझौँ र अन्य सम्पत्तिहरूलाई हामी चाहिने, किनभने पुँजीबाटै त्यो लगानी भएको हुन्छ। त्यो भएको हुँदा हामीले कम्पनीको त्यो सम्पत्तिलाई हामीले अहिलेलाई फिक्स एसेटहरूदेखि लिएर सबै चिज भनेको हामी चुक्ता पुँजी, कम्पनीको चुक्ता पुँजी कम्पनीको हिसाबमा, तर व्यक्तिको हिसाबमा तपाईँले कुनै कार्य गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको गरेको लगानी र तपाईँले त्यो लगानीमा कसैले तपाईँले नै त्यहाँनिर लिएको कर्जा, अर्थात् मान्नुहोस् तपाईँ घर बनाउँदै हुनुहुन्छ, घर बनाउनलाई 1 करोड रुपियाँ लाग्ने भएको छ। त्यसमा तपाईँलाई ऋण परेपछि ऋण तपाईँले 30 लाख रुपियाँ लिनुभयो भने वास्तवमा तपाईँको त्यो घरको नेटवर्थ चाहिँ 70 लाख रुपियाँ मात्रै हो भन्ने कुरा बुझ्नु पर्यो। अर्थात् ऋण दिनुपर्ने दायित्वहरूलाई घटाएपछि हामीले चाहिने त्यो कम्पनीको नेटवर्थ भन्ने कुरा बुझ्छौँ। अर्थात् नेटवर्थ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने हाम्रो लागत माइनस तपाईँले लिएको कर्जा, कुनै पनि अरूको दाबी र तपाईँले अरूलाई तिर्नुपर्ने दायित्व, यसलाई घटाएपछि हामीले नेटवर्थ पाउँछौँ। त total asset minus total liability एउटा नेटवर्थ हो। र नेटवर्थ हो भने नेटवर्थ पर सेयर निकाल्नको लागि त्यो कम्पनीको सेयर होल्डरको सेयर सङ्ख्याले नेटवर्थलाई भाग गरेपछि हामीले पाउने चिज नेटवर्थ पर सेयर हो, जसलाई एनपिएस भन्छौँ। अब यहाँ हामीले ध्यान दिनुपर्छ, तपाईँले यदि नेटवर्थ बढी खोजिरहनु भएको छ भने डेफिनेटली सेयर सङ्ख्या तपाईँको कम हुनुपर्छ। तर्थ तपाईँले ध्यान दिएर हेर्दा यदि राम्रो नेटवर्थ खोज्दै हुनुहुन्छ भने तपाईँले हेर्नुपर्छ कि सेयर सङ्ख्या, किन भोलिको दिनमा मुनाफा वितरण गर्दा सङ्ख्या कम भयो भने मुनाफा बढी आउने हो। यसरी हामीले नेटवर्थ पर सेयर बढाउनको लागि हामी के गर्छौँ भन्दाखेरि हामीले जहिले पनि सेयर सङ्ख्या कम भएको कम्पनीहरू तपाईँले देख्नुभयो, अहिले पनि हाम्रो माइक्रो फाइनान्सहरूमा आखिर वास्तवमा किन यति यति मूल्य भइरहेका छन्, किन किन माथि गइरहेका छन्, हामी उच्च मूल्यमा चाहे डिडिबिएल होस् चाहे सिबिएल होस्, यी सबैमा धेरै चाहिने ओभर भ्यालु स्टक भन्ने कुरा बुझिरहेछौँ। त्यो वास्तवमा के हो भन्दाखेरि तिनीहरूको नम्बर अफ स्टक कम छन् र उनीहरूले दिने प्रतिफलको दर इपिएस बढी छ। त इपिएस बढी भयो भन्दैमा हामीले अघिको कुरा अनुसार इपिएस बढी भयो भन्दैमा राम्रै कम्पनी हुनुपर्छ भन्ने जरुरी छैन। इपिएस कम हुनेले पनि राम्रो मुनाफा दिन्छन्, त्यसको कारण बुझ्नुपर्ने जरुरी छ। त्यसैले अब नेटवर्थ जहाँसम्म कुरा छ, नम्बर अफ सेयर्स यदि घट्यो भने नेटवर्थ पर सेयर बढ्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अझै तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीले नेटवर्थलाई नम्बर अफ सेयरले भाग गर्ने, अर्थात् नेटवर्थ जहिले पनि चाहिने एनपिएस बढाउनु छ भने नेटवर्थ बढाउनु पर्यो, नम्बर 1। त नेटवर्थ बढाउन के गर्नु पर्यो? सेयर सङ्ख्या घटाउनु पर्यो। यदि तपाईँहरूले कुरा क्लियर बुझ्नुभयो भने हाई नेटवर्थ Is good भन्ने कुरा हामी जहिले पनि हामीले बुझ्नु पर्यो। हाई नेटवर्थ भनेको पोजिटिभ र हाई हुनुपर्छ। जहिले पनि नेटवर्थ कुनै पनि कम्पनीको आफूले कर्जा नलिएको, ऋण नलिएको, अरूको दाबी क्लेम नभएको, अन्यको लाइबिलिटी नभएको मानिस एउटा चाहिने राम्रो फिनान्सियली चाहिने सेपअप भएको कुरा बुझ्नुपर्छ। त्यस्तै एनपिएसलाई अब हामी यो दुई तिनवटा केसको कारण एनपिएस घटाउने बढाउने, मैले यहाँ एनपिएस 10 या 1 लाख रुपियाँ राखेको छु। केस वानमा क्यापिटल 1 लाख छ र 100 रुपियाँ उसको 100 जना सेयर होल्डर छन् भनेपछि 100 रुपियाँ उसको नेटवर्थ हो, 100 रुपियाँ नेट एनपिएस भयो। त्यस्तै केस टूमा 1 लाख रुपियाँ छ, यदि हामीले सेयर सङ्ख्या बढाइदियो भने त्यो मान्छेको त्यो सङ्ख्याले गर्दा नेटवर्थ घट्छ भन्ने कुरा हामीले यो उदाहरणमा देखायौँ। यस्तै गरी यदि नेगेटिभ छ कुनै पनि कम्पनीको नेटवर्थै नेगेटिभ छ भने पनि त्यसलाई पोजिटिभ बनाउन सक्छन् कम्पनीहरूले। र यो कुरा तपाईँले नबुझिकन फेरि नेगेटिभ नेटवर्थ बनाउँछन् भन्ने कुरा बुझ्नुभयो भने तपाईँले चाहिने त्यहाँबाट ए यो त नेगेटिभ कम्पनी रहेछ, यो त बनाएको रहेछ भनेर तपाईँ पन्छिन सक्नुहुन्छ। तपाईँले राम्रो क्वालिटी स्टक चाहिने छान्न सक्नुहुन्छ। त्यसैले net worth can also be positive, negative and negative can also be made positive. नकारात्मकलाई सकारात्मक पनि बनाउन सकिन्छ। त नेगेटिभ नेटवर्थ भनेको के हो भन्दा तपाईँको त्यसको रिजर्भ नकारात्मक हुनु हो, त्यसको लोन बढ्नु हो र त्यसको बुक भ्यालु घट्नु हो। अर्थात् बुक भ्यालु घट्नु भनेको जुन तपाईँले 100 रुपियाँको पुँजी थियो त्यो 100 रुपियाँको पुँजी उसले कर्जा तिरेपछि या ब्याज तिरेपछि त्यो कर्जा त्यसको त्यो कट्टा गरेर बाँकी रहँदा त्यसको फेस भ्यालु अघि 100 रुपियाँको स्टक 70 रुपियाँमा आउने भयो, अर्थात् बुक भ्यालु पनि तपाईँको घट्छ भन्ने कुरालाई हामीले माइनस प्लसमा देखाएका छौँ। यदि रिजर्भ घटिरहेको छ, लोन बढिरहेको छ, फेस भ्यालु घटिरहेको छ भने नकारात्मक नेटवर्थ हो भन्ने कुरा हामी बुझ्छौँ। अब यसरी हामीले राइट इस्यु अब के छ भने राइट सेयर दिएर कम्पनीहरूले आफ्नो नेटवर्थलाई सकारात्मक बनाउने एउटा विकल्प छ, जसमा के हुन्छ भन्दा नेगेटिभ नेटवर्थलाई पोजिटिभ बनाउनु छ भने डेफिनेटली एउटा उपाय के हो भन्दा त्यसको पुँजीलाई बढाइदिनु भयो भने हुन्छ। जस्तै उदाहरणको लागि मैले अहिले तपाईँहरूलाई लिएर जान्छु केसमा, र त्यसमा तपाईँको रिजर्भ प्लस गर्नु पर्यो, लोनलाई घटाउनु पर्यो। तपाईँको त्यस्तो गरेपछि चाहिने बजारमा नेगेटिभ पोजिटिभ बन्छ भन्ने कुरा, किनभने नेगेटिभ भइरहेको छ रिजर्भ पोजिटिभ बनाउनुहोस् त पोजिटिभ त बन्दैन, कर्जा लिएको कुरा त कहीँबाट स्रोत हुनु पर्यो। त्यो लोन छ, लोन त पैसा नआइकन तिर्न सकिँदैन, कम्पनी बेच्नु पर्यो। त त्यो हुँदाखेरि या कहीँबाट पैँचो लिनु पर्यो या लोन लिनु पर्यो, त लोन झन् बढ्छ। त त्यसैले रिजर्भ तोड्नु पर्यो, रिजर्भ छैन भने के गर्ने भन्दाखेरि पुँजी बढाउने, अर्थात् बेस्ट विकल्प कम्पनीहरूले पुँजी बढाउने नै सोध्छन्। त्यसैले यो कुरामा अलर्ट हुन जरुरी छ। Be alert. तपाईँहरूले चासो दिनुहोला, तपाईँहरू होसियारी पूर्वक कम्पनीको बारेमा बुझ्नुहोला। र तपाईँले एउटा अब्जर्भेसन हामी यहाँ हेरौँ, कम्पनी एबिसी छ, स्टक एबिसी हामीले सेलेक्सन गऱ्यौँ, पुँजी सबैको एउटा कम्पनीको दुई ए र बी कम्पनीको पुँजी एक एक लाख रुपियाँ छन्, एक एक लाख रुपियाँ पुँजी छ, अनि सेयर सङ्ख्या सय सयवटा छन्। रिजर्भमा एउटाको रिजर्भ 10,000ले पोजिटिभ छ, एउटाको रिजर्भ 10,000ले नेगेटिभ छ। त्यस्तो हुँदा बजारमा नेटवर्थ के हुन्छ त भन्दाखेरि यदि सकारात्मक छ, लोन लिएको छैन, रिजर्भ सकारात्मक छ, बढेको छ भने त्यसको नेटवर्थ पर सेयर बढ्छ। अब हामीले चाहेको फिनान्सियल हेल्थ बढाउनु भनेको नेटवर्थ पर सेयर बढाउनु हो, त्यसैले नेटवर्थ बढ्छ। र स्टक बीमा हामीले हेर्दै गयो भने यदि त्यही 1 लाखको किता छ, 10,000 कर्जा लियो, रिजर्भै नेगेटिभ भयो भने त्यसको नेटवर्थ 90,000 मात्रै त्यसको बाँकी रह्यो। 90,000लाई भाग गर्नुभयो भने तपाईँको -10 भयो, अर्थात् यसको त 10 रुपियाँ त लगानीकर्ताको 10 रुपियाँ घटिसकेको हो, अर्थात् त्यो सम्पत्तिको मूल्य उसले दिएको पैसा अब 90 रुपियाँ मात्रै रह्यो भन्ने कुरा हामीले साधारणतया यसरी हामीले बुझ्नुपर्छ। अब राइट यी कम्पनीले यो मेकअप गर्नको लागि यसले 1:1 राइट दिएर 2 लाख रुपियाँ पुँजी बनायो भने पनि नेट एनपिएस तपाईँको अर्को पटक 210 हुन सक्छ भने यतातिर हामीले यदि 90 रुपियाँ घाटा छ भने यसले 110 रुपियाँ राइट पनि बढाउँछ। अर्थात् राइट कसैले बढी दिँदैछ भने हामी झन् चनाखो हुनुपर्नेछ। रिजर्भ नेगेटिभ भयो, एनपिएस नेगेटिभ भयो भने मात्रै तपाईँलाई कसैले बढी राइट दिन्छ। त्यसैले राइट दिने कम्पनीहरूसँग तपाईँले कम्पेयर गर्न जरुरी छ।
किन यसले राइट दिइरहेको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। त्यसैले नयाँ क्यापिटल अब यो 110 दियो भने क्यापिटल त उसले बनाउने दुई लाखै बनायो दुईटै कम्पनीमा र यहाँनिर तर के भयो भन्दा कम्पनी बीले 200 रुपियाँ एनपिएस दियो भने भयो भने यसको 210, यो कम्पनी बढ्यो भने यो कम्पनी वास्तवमा पुँजी लिएर, दायित्व लिएर, ऋण लिएर जसोतसो गरेर कम्पनी चलेको अवस्था देखियो। त्यस्तै कम्पनी सी हामीले हेऱ्यौँ, ल यदि हामीले पुँजी बढाइदियौँ 2 लाख रुपियाँ भने हामीले 200 रुपियाँ भयो, 10,000 मात्रै अघि जस्तै रिजर्भ राखेको छ भने नेटवर्थ 210 हुन्छ भने एनपिएस चाहिने हाम्रो बढ्यो। त के हेर्न खोज्यो भन्दा यदि सेयर सङ्ख्या हामीले बढाइदिएको छौँ भने एनपिएस फेरि घट्दो रहेछ, अर्थात् एनपिएस बढाउनु छ भने सेयर सङ्ख्या पनि चाहिने घटेको हुनु पर्यो। त्यसैले हामीले यो हेर्दा अवश्य पनि तपाईँहरूले कम्पनी ए नै रोज्नुहुन्छ होला 1:1, र यसरी क्यापिटल एलाई पनि यो राइट 1:1 राइट दियो भने 4 लाख रुपियाँ हुन्छ, 2,00,225 रुपियाँ एनपिएस अर्को पटक हुन्छ। यसरी हामी बुझ्छौँ कि यहाँ 100 रुपियाँ लगानी गरेर 210 रुपियाँ कमाउन सकिन्छ, 200 रुपियाँ लगानी गर्न सकिन्छ भने यहाँ 400 रुपियाँ लगानी गरेर तपाईँको नेटवर्थ चाहिने 225 रुपियाँको कम्पनी रोज्दै हुनुहुन्छ। त्यसैले ओभियसली तपाईँले ए कम्पनी नै लिनुहुन्छ। त अब तपाईँले यी नेटवर्थ हेर्दाखेरि पोजिसन अफ रिजर्भ हेर्नुहोला, त्यसपछि तपाईँले रिजन अफ राइट, यदि कम्पनीले राइट सेयर दिँदैछ भने कारण बुझ्नुहोला, एक्सपान्सन हो कि अन्य कुरा हो। यदि कम्पनीले एक्सपान्सन हो भने उसँग सरप्लस हुन्छ, पोजिटिभ हुन्छ, रिजर्भ हुन्छ, घाटामा हुँदैन र कम्पनीको इपिएस राम्रो हुन्छ। उसले चाहिने जहिले पनि यदि एक्सपान्सन हो भने कम्पनी अझै राम्रो गर्छ। यदि तपाईँको पुँजीलाई नकारा त्यो उसको फिनान्सियल हेल्थलाई ठिक पार्ने स्ट्राटेजी हो भने केही समय त्यो कम्पनीलाई रिकभर गर्न लाग्छ। तपाईँले नेपाल ब्याङ्क लिमिटेडको 60-65 को बेलामा गएर हेर्नुभयो भने यसको पनि नेटवर्थ नेगेटिभ थियो, पछि आएर राइट दिएर पछि आएर यसले चाहिँ आफ्नो मिलाएको अवस्था पनि देख्नुहुन्छ। अब मार्केट टु नेटवर्थ पनि बुझ्न जरुरी छ। मार्केट टु मार्केट प्राइस बढ्यो भने मार्केट प्राइस चाहिने जहिले पनि बढ्दाखेरि के हुन्छ भन्दा मार्केट टु नेटवर्थ बढ्छ र तर के हो भन्दा मार्केट टु नेटवर्थको रेसियो कम भएको जहिले पनि यसको पनि मार्केट टु नेटवर्थ चाहिँ नि कम भएकोलाई राम्रो मानिन्छ। उदाहरणको लागि मैले तपाईँलाई एबिसिडी कम्पनी राखेको छु। यदि 400बाट 600, 300, 300 रुपियाँ, 400 रुपियाँ, 600 रुपियाँको कम्पनी छन्, सेयर होल्डर 50, 100 छ, यसरी बढिरहेको अवस्थामा हेर्नुभयो भने मार्केट प्राइस बढ्दाखेरि तपाईँकोले देख्नुहुन्छ कि मार्केट प्राइस बढिरहेको अवस्थामा तपाईँको मार्केट टु नेटवर्थ बढेको अवस्था देख्नुहुन्छ भने यदि तपाईँको नेटवर्थ पर सेयर तपाईँको बढेको अवस्थामा तपाईँले मार्केट टु नेटवर्थ चाहिने कम पाउनुहुन्छ भन्ने हिसाबमा तपाईँले अब एउटै सेम खालको हामीले चाहिँ यदि मार्केट प्राइस सेम राख्यौँ र हामीले चाहिँ एनपिएस चाहिने फरक गऱ्यौँ, एनपिएसलाई बढाइदिँदा हामीले के देख्छौँ, एनपिएस बढ्दा मार्केट टु नेटवर्थ चाहिने कम हुने, तर मार्केट प्राइसलाई बढाइदिँदा, मार्केट प्राइसलाई हामीले यदि बढाइदिँदा हामीले देख्छौँ कि मार्केट प्राइस बढ्यो भने चाहिने मार्केट टु नेटवर्थ पनि बढ्ने रहेछ। अर्थात् यदि हामीले तपाईँको सेयर सङ्ख्या बढायो, एनपिएस बढ्यो भने सेयर सङ्ख्यालाई ध्यान दिनु पर्यो, सेयर सङ्ख्या बढ्यो भने मार्केट टु नेटवर्थ घट्छ, मार्केट प्राइस बढ्यो भने मार्केट टु नेटवर्थ बढ्छ भन्ने कुरा हामीले यसरी बुझ्न जरुरी छ। साथीहरू, search for the lesser number of share holder, जहिले पनि तपाईँहरूले कम सेयर धनी भएका सङ्घ संस्था यदि तपाईँहरू खोज्नुहुन्छ भने यस्तो कम्पनीमा कम सेयर धनी त कम भन्ने बित्तिकै फेरि खराब पनि हुनसक्छ, किनभने पुँजी धेरै छ, कम सेयर धनी खोज्नुभयो भने मुनाफा हुन सक्ला, कम्पनी राम्रो छ भने, तर खराब कम्पनी छ भने सेयर धनी पनि कम छ भने त्यो पनि ध्यान दिनुपर्ने अवस्था हुन्छ। त्यसरी हामीले high NPS will give a lesser market to net worth भन्छ भने increase of market price increase the market net worth and vice versa। यदि प्राइसको मार्केट प्राइस बढिरहेको छ भने मार्केट नेटवर्थ बढ्छ र यदि घट्छ भने मार्केट प्राइस पनि घट्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। Therefore best time is to buy at a low price, under value stock हो भन्ने कुरा बुझ्नु पर्यो। तपाईँहरूलाई अहिले पनि मैले भने इपिएसको बारेमा नकारात्मक हुनसक्छ, सकारात्मक हुनसक्छ, हेर्नुपर्ने हो gross margin, gross profit, net profit, EPS हेर्नुहोला, सेयर सङ्ख्या हेर्नुहोला र तपाईँले निर्णय गर्नुहोला। यदि तपाईँ पी रेसियोको कुरा।
गर्दै हुनुहुन्छ भने तपाईले जहिले पनि आफूले मार्केटको पी रेसियोलाई, इन्डस्ट्रीको पी रेसियोलाई, इकोनोमीको पी रेसियोलाई अब तपाईले आफ्नो स्टकसँग, आफ्नो पोर्टफोलियोसँग दाँज्नुहोला र कम्पनीसँग दाँजेर तपाईले गर्नुहोला, न कि तपाईले एउटा स्टक कम्पनी वाइज मात्रै तपाईले एकलाई अर्कोसँग दाँजेर पी रेसियो होइन। त्यसैले हामीले हिस्टोरिकल पी रेसियो हेर्न जान्नुपर्छ, लेटेस्ट पी रेसियो हेर्न जान्नुपर्छ, एभरेज स्टक पी रेसियो पनि जान्नुपर्छ र इकोनोमी पी रेसियो पनि जान्नुपर्छ। यसरी हामीले हेऱ्यौँ भने ओभरअल हामीले पोर्टफोलियोमा चाहिने पी रेसियोको बारेमा पी रेसियो, इपिएस चाहिने हामी क्लियर हुन्छौँ। त्यस्तै इपिएसको बारेमा मैले पाँचवटा कुरा तपाईँहरूलाई भने, त्यो कुरा पनि तपाईँहरूले सम्झना राख्नुहोला कि पी रेसियो र इपिएस सधैँको लागि तपाईँलाई चाहिने यो नेगेटिभ हो या पोजिटिभ हो, यसले गुड या ब्याड भन्ने कुराको निर्धारण गर्दैन। त्यस्तै सेलेक्सन गर्दै हुनुहुन्छ तपाईँहरू, सेलेक्ट पी रेसियोको बारेमा कम्पेयर गर्दै हुनुहुन्छ, मार्केटको पीसँग कम्पेयर गर्नुहोला। हाई पी कम्पनीज र स्ट्रङ्गर कम्पनी र बेटर कम्पनी खोज्दै हुनुहुन्छ भने डेफिनेटली तपाईँले बुझ्नुहोला कि यदि घट्दो पी रिली के माथि पी ध्यान दिनुहोला। बढी पी हुने कम्पनीहरू बलिया कम्पनी हुन्, किनभने कसैले त्यतिकै मूल्य बढी हाले हुँदैन, मूल्य हुँदैन, मूल्य हुन्छ भन्दैमा खराब राम्रै कम्पनी हुन्छ भन्ने पनि हुँदैन। यी कुरा तपाईँहरूले हाम्रो व्यवहारिक कुरालाई पनि ध्यान दिनुहोला र तपाईँले कम्पनीमा चाहिने लगानी गर्ने सोच बनाउनुहोला। त्यस्तै इपिएस र पिआर इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ, एक आपसमा समानुपाती हुँदैनन्। इपिएस मार्केट प्राइसले गर्दाखेरि रेज हुन्छ पी रेसियो भन्ने कुरा, यदि मार्केट प्राइस बढ्यो भने पी रेसियो बढ्छ भन्ने कुरा बुझ्नुहोला आफै यो। त्यसैले करेन्ट पी रेसियो पनि हेर्न जरुरी छ, हिस्टोरिक पनि हेर्न छ, एभरेज पनि हेर्न छ, स्टकको पी पनि हेर्न जान्छ। साथीहरू, हामीले लगभग तपाईँका धेरै जिज्ञासाहरूलाई यो पी रेसियो इपिएसको बारेमा हामीले चाहिँ नि समेट्ने प्रयास गरेका छौँ। भिडियो कस्तो लाग्यो तपाईँहरूले खुला रूपमा कमेन्ट्स गर्नुहोला भन्दै आजलाई म बिदा चाहन्छु। अर्को भिडियो तपाईँहरूनिर जिडिपीको भूमिका, महँगाईको इन्फ्लेसनको भूमिका सेयर बजारमा के हुन्छ भन्ने विषयसँग तपाईँहरूलाई फेरि हामी अपडेट गराउनेछौँ। धन्यवाद, नमस्कार।